पृथ्वीनारायण शाहको शालिगलाई ढुङ्गा हान्ने, तस्बिरमा थुक्ने लाई के भन्नुहुन्छ?
मुख्य उनीहरूलाई के भने उनीहरूले नजानेको त्यो अभियान अर्को 15-20 वर्षपछि भएको भए पृथ्वीनारायण शाह पनि त्यो एकीकरण अभियान गर्न सफल हुन्थेनन्। हाम्रो चाहिँ नेपाल भन्ने देशै हुन्थेन, यो पूर्वकालमा थियो भन्ने मात्रै हुन्थ्यो इतिहास खोजी गर्नेलाई।
राष्ट्र निर्माता मान्नुपर्छ कि पर्दैन?
पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नमान्ने हो भने हामीलाई राष्ट्र चाहिँदैन भन्ने हो। पृथ्वीनारायण शाहलाई नेपाल भनेको प्राचीनकालको नेममा पनि नेपाल भनिन्थ्यो भन्ने थाहा थिएन।
थाहा थिएन।
उनी चाहिँ नेपाल भनेपछि यही काठमाडौँ उपत्यकालाई नै सम्झन्थे। तर
विशेष गरी अब उपत्यका जित हासिल गरिसकेपछि पनि उपत्यकाका राजाहरूले चलाएका जात्रा पर्वहरूलाई पनि पृथ्वीनारायण शाहले निरन्तर गरे।
होइन, उनले त थप्दिया छन्।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता किन मान्ने यो प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि आज हामीले एकजना इतिहास एवं संस्कृतिविद प्राध्यापक प्राज्ञ दिनेशराज पन्तको खोजी गरेका छौँ र हामी उहाँको निवास पछ्याउँदै उहाँको यो पुस्तकालयमा बसेर पृथ्वीनारायण शाहको एकीकरण अभियानमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ इतिहासविद प्राध्यापक दिनेशराज पन्त। उहाँलाई स्वागत गरौँ। पन्तज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, पृथ्वीनारायण शाहले अहिलेको देश बनाउनुभन्दा अगाडिको यो मुलुकको अवस्था कस्तो थियो भनिदिनुहोस् न।
अब हामीले के गर्नु पर्यो भने इतिहास शब्दले हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आश थियो। हामीले मनोगत ढङ्गले भन्ने होइन। हामी आजभन्दा कमसेकम 2000 वर्षको आसपासको वरिपरिमा लिच्छवीकालको चर्चा गर्न बस्दा हामी स्पष्टसँग के भन्न सक्छौँ भने लिच्छवीकालमा नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो। त्यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठ्याक्कै, उत्तरमा हिमालयदेखि दक्षिणमा तराईसम्म ठ्याक्कै भन्न खोजिएको होइन। कतै योभन्दा बढी ठुलो थियो होला, कतै योभन्दा सानो थियो होला। त्यसबेला यो हामीले भनेको कुरा पनि के भने लिच्छवीकालका शिलालेखहरू विक्रम सम्वत 1937मा भारतको गुजरातका भगवानलाल इन्द्राजीले 15वटा छापेर सुरु गरेको लिच्छवीकालका अहिलेसम्म करिब 250वटा जति अभिलेख पाइएका छन्। चिनिया यात्रीहरूको वर्णन, संस्कृत वाङ्मयका विभिन्न ग्रन्थहरूको आधारमा यो निर्कुलमा पुगिएको हो। मानदेव राजा सबैले थाहा पाएका छन्, चाउनार मानदेव जोडिएका छन्। मानदेव सानै बच्चै हुँदाखेरि उनका बाबु धर्मदेवको अकस्मात मृत्यु भयो। त्यसपछि पूर्व र पश्चिमका सामन्तहरूले केन्द्रको राज्यकोमा विद्रोह गरे। त्यो बेलामा मानदेवले सैन्य शक्ति प्रयोग गरेर त्यो विद्रोहलाई दबाउन नसकेको भए नेपालको एकीकरण त्यही नै टुक्रिन्थ्यो। तर मानदेव त्यो गर्न समर्थ भएको हुनाले लिच्छवीकालभरि नेपालको अवस्था झन्डै झन्डै त्यही रूपले रह्यो। लिच्छवीकालपछि क्रमशः नेपाल टुक्रिने अवस्था आयो। विशेष गरेर 12औं शताब्दीतिर पुग्दा हाम्रो वर्तमान नेपालका भूभागमा मुख्यतया तीनवटा राज्य खडा हुन आए। एउटा समस्त नेपाल नुवाकोट भुङ्ती पर्यन्त राज्य कृतम, मैले त पश्चिममा नुवाकोटसम्म राज्य गरेको छु भनेर पश्चिम एक नम्बर नुवाकोटसम्म गर्दा पनि गर्व गर्ने केन्द्रको राज्य। अर्को अहिले बारामा पर्ने सिमरौनगढमा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य। अर्को नेपालको पश्चिमोत्तर भेगमा सिजामा नागराजले खडा गरेको सिजा राज्य।
अब यो केन्द्रको राज्य त त्यसै गल्दै गएको, त्यो स्वत कमजोरै हुने भयो। यता सिमरौनगढ राज्य पनि केन्द्रको राज्यलाई त बिचबिचमा आक्रमण गरेर दबाउँथ्यो, ऊ पनि त्यसले पनि त्यति पखेटा फिजाउन सकेको होइन। तर पश्चिमको सिजा राज्यले चाहिँ खुब पखेटा फिजायो र पूर्वमा गोर्खासम्म त उसको आफ्नै अधिकारै भयो र कहिलेकाहीँ त्रिशुली तरेर नुवाकोटको बाटो हुँदै आएर काठमाडौँमा आउने, यहाँ चाहिँ लुटपिट गर्ने, कर उठाउने, केही काल बस्ने गरेर गर्थ्यो भने दक्षिणमा अहिले हामी चाहिँ भगवान् बुद्धको जन्म भएको भनेर बुद्ध वाज बर्न इन नेपाल भनेर नाक ठुलो पार्छौँ, लुम्बिनीसम्म पनि त्यसको राज्य पुग्यो। र पश्चिमतिर अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म पनि कहिलेकाहीँ शासन गर्न त्यो शक्ति समर्थ भयो भने अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि केही काल उसको अधिकार जम्यो। तर त्यो नियमअनुसार क्रमशः टुक्रिन सुरु भयो। सुरु भएर हुँदै हुँदा विक्रम सम्वत 1779 पौष 27 गते गोर्खाका राजा नरुपाल शाहकी माइली रानी, उनी पाल्पाकी राजकुमारी हुन्, को गर्भबाट नरुपाल शाहका जेठा छोराको रूपमा पृथ्वीनारायण शाहको जन्म हुँदा यस भूभागमा 52वटा भन्दा बढी राज्य थिए। गोर्खा राज्य अपेक्षाकृत पछिल्लो समयमा खडा भएको, द्रव्यशाहले विक्रम सम्वत 1616मा खडा गरेको, त्यसले धनजनले पनि अरू राज्यभन्दा कमजोर थियो। तर गोर्खा राज्यमा सुरुदेखि नै द्रव्य शाहको पालादेखि नै हामीले अनुगमन गर्दा के देखिन्छ भने योग्यम योग्याय दातव्यम, ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने भावना अरू समसामयिक राज्यहरूमा भन्दा बढी देखा पर्छ। त्यसले द्रव्यशाहले पनि राज्य बढाए, बाबुबाजेको चेपेदेखि लिएर बुढी गण्डकीसम्म, उनका छोरा पूर्ण शाह र नाति राम शाहले पनि त्रिशुलीसम्म आए। त्यसभन्दा पछिका पृथ्वीनारायण शाहका बाबु नरुपाल शाहसम्मले आफ्नो राज्यमा आएका आक्रमणहरू जोगाउने, बाहिरका राज्यहरूमा आफ्ना सैनिकहरू पठाएर गर्दै जाने हुनाले पृथ्वीनारायण शाहले बाल्यकालदेखि नै के गरे भने यी लडाइँ भिडाइँका कुराहरू यिनले सुन्दै आएर पछिल्लो कालमा नुवाकोटतिर पनि असफल, तनहुँतिर पनि असफल भएर नरुपाल शाहमा विक्षिप्तांश बढेको थियो र उनी मानसिक दृष्टिकोणले असन्तुलित हुन गएका थिए। त्यसले पृथ्वीनारायण शाहले 16 वर्षको उमेरदेखि नै शासन गर्न लागेको पाइन्छ र उनले विक्रम सम्वत 1779 चैत्र 25 गते बाबु नरुपाल शाहको गोर्खाको बुङकोट घाटमा मृत्यु भएपछि, राजा भएपछि लगत्तै नुवाकोटमा आक्रमण गरे। आक्रमण गरेमा त्यसमा उनी असफल भए। अनि उनले विचार गरे कि मेरो बल पुगेको छैन भनेर उनले काशीबाट हात हतियार ल्याएर त्यहाँको समसामयिक, किन उनी कुटनीतिबाट गरेपछि विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटमा दोस्रो आक्रमण गर्दा उनी सफल भए। अझ म त्यसलाई एकीकरण भन्दा पनि पुनः एकीकरण भन्दा बढी मन पराउँछु। अहिले त मान्छेलाई भ्रम गइसक्यो। अहिलेभन्दा केही वर्ष अगाडिसम्म पनि पृथ्वीनारायण शाहभन्दा अगाडि त्यो भुरे टाकुरे राजा मात्रै थिए, अरू थिएन भनेको हुनाले पुनः एकीकरण। त्यसपछि पृथ्वीनारायण शाहले क्रमशः सुरुमा पृथ्वीनारायण शाहले गरेका पनि आफू ठुलो ठाउँको राजा हुने भन्ने दृष्टिकोणले हो।
पृथ्वीनारायण शाहको युद्ध कौशलता, युद्ध रणनीति कस्तो थियो?
उनले कुनै ठाउँमा पनि विजय गर्दै जाँदा सकेसम्म हताहत कम हुनुहोस्, मानिस धेरै नमारिहुन्। उनले कूटनीति चरम रूपले, जस्तो उनी पृथ्वीनारायण शाहको पालामा काठमाडौँका राजा जयप्रकाश मल्ल छन्, जयप्रकाश मल्लसँग लड्छन्, जयप्रकाश मल्लका भारदारहरूलाई चिठी पठाउँछन् उनी। भारदारलाई मात्रै चिठी नपठाएर कहिलेकाहीँ उनका आमालाई, रानीहरूलाई पनि चिठी पठाउन लाउँछन्। ऊ गरेर सकेसम्म धेरै मानिसको, धेरै जनताले दुःख नपाउन्। पृथ्वीनारायण शाहको युद्ध कौशलभन्दा पनि कूटनीति माथिल्लो, किनभने एउटा त गोर्खा राज्य होइन, जस्तो हामीले चाहिँ विषय नगर्सीको कुरा जोडिन्छ होइन। पृथ्वीनारायण शाहले गर्नु पर्यो, हात हतियार किन्न पर्यो, लड्न पर्यो, पैसा नहुँदा हामीले त बाल्यकालदेखि नै अझ हाम्रा पिता पुर्खाले पनि सुन्नुभएको थियो होला विषय नगर्सीको कुरा, किनभने गोर्खा दरबार सामान्यतया कमजोरै हो। अर्को पृथ्वीनारायण शाहले त त्यो राज्य जितेर गोर्खालाई सम्पन्न बनाउने अथवा मजा गरेर बस्ने उनको दृष्टिकोण त होइन। जस्तो भनौँ न, काठमाडौँ, पाटन, भक्तपुरका दाजुभाइ प्रताप मल्ल ठुला राजा हुन्। प्रताप मल्लले भक्तपुरमा आक्रमण गर्थे, भित्र किल्ला भावनाले पस्न सक्थेनन्, बाहिरकै भएका चाहिँ ती मूर्तिहरू पनि उठाएर ल्याउँथे र हनुमान ढोका दरबार वरिपरि सजाउँथे। पृथ्वीनारायण शाहले त त्यस्तो काम गरेनन्। बरु पृथ्वीनारायण शाहपछि पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट जिते। त्यसपछि लगत्तै 25 वर्षसम्म उनले चाहिँ नुवाकोटलाई राजधानी बनाइदिए। नुवाकोट त कान्तिपुरका मल्ल राजा राज्य अन्तर्गतको प्रदेश हो। अब अहिलेको दृष्टिकोणले हेर्ने हो भने, अहिलेको जिल्ला विभाजन हेर्ने हो भने अहिलेको नुवाकोट दरबार भएको ठाउँ, विदुर, बट्टार इत्यादि ठाउँ मल्ल राज्य, अहिलेको त्रिशुली बजार भएको ठाउँ गोर्खा राज्य। त्रिशुली बजार त्यस बेलामा थिएन, फिर्केहरू त थिए, प्रसिद्ध थिए। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 आश्विन 13 गते कान्तिपुर जिते। कान्तिपुर जित्नुभन्दा 3 वर्ष अगाडि यी दुइटै अहिले हाम्रा भएका मस्जिदहरू त मल्लकालकै हुन्। ती मुसलमानहरूलाई मैले जितेपछि चाहिँ तिम्रो चाहिँ जग्गा जमिन पनि म हरण गर्दिनँ, केही पनि गर्दिनँ भनेर उनले कूटनीति उनको देशमा मात्र होइन, बाह्य पनि छ,
विदेशमा पनि पृथ्वीनारायण शाहको सम्बन्ध राम्रो थियो, त्यो कूटनीतिक सम्बन्ध राख्थे उनी।
र कूटनीति जस्तो उनले यो त हाम्रो नेपाल अन्तर्गतकै राज्य भए यदि विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा किन्लकको सेना हाडीको नेतृत्वमा आएको सेनालाई हाम्रा नेपाली वीरहरू पृथ्वीनारायण शाहको निर्देशनमा वंशराज पाँडे, श्री हर्ष पन्त, वीरभद्र उपाध्याय, सिकारी सरदार वंश गुरुङ आदिले हटाउन नसक्या भए आज हामी नेपाली भएर बच्न पाउँथेनौँ। त्यो बेलामा अङ्ग्रेज पसेको भए पसेको पसे हुन्थ्यो कुनै शक्तिले।
अङ्ग्रेजलाई रोक्नका लागि पृथ्वीनारायण शाहको अन्तर्राष्ट्रिय कूटनीतिक क्षमता पनि देखियो,
पुरा देखियो।
त्यो चाहिँ कस्तो थियो?
कस्तो थियो भने त्यसैमा भनौँ, किन्लकले हार्यो, त्यसपछि किन्लकले गएर कहाँ बस्यो भने किन्लक चाहिँ कि बस्यो भने अहिलेको चाहिँ वीरगञ्ज त त्यो बेला बनाएको थिएन, पर्सा, बारा, रौतहट, सर्लाही आदि कब्जा गरेर बस्यो। त्यो पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819मा ससुराली राज्य मकवानपुर विजय गरेपछि त्यो त मकवानपुरको तराई हो पाएका। पृथ्वीनारायण शाहले त्यहाँ आफ्ना सैनिक पठाएनन्, चुप लाएर पढे। यदि पृथ्वीनारायण शाहले आफ्ना सैनिक पठाएको भए त्यो पहाडमा भएर गुरिल्ला युद्ध गरेर यता चाहिँ बारुला पनि लगाइदिया छ, उताबाट बन्दुक पनि पड्काएको छ, उताबाट धनुकान पनि भएर पृथ्वीनारायण शाहले जितेका। त्यो तराईमा त ती भएको अङ्ग्रेजी सेनाले पनि गोर्खालीलाई धुलो पिठो पारिदिन्थे, नभए अरू चाहिँ सैन्य मगाएर धुलो पिठो पार्थ्यो। किन्लक बसे, किन्लकलाई त बिचरा बिहा पनि गरेका थिएन एउटा जित्ने, किनभने किन्लकको वैशिष्ट्य भनेको उसले भारतमा धेरै ठाउँमा विजय गरेर आएको किन्लकले। फेरि उसले इस्ट इन्डिया कम्पनीका गभर्नर जनरलसँग कलकत्तामा म फेरि जान्छु, काठमाडौँसम्म मलाई जयप्रकाश मल्लले सहयोग गर्ने भएको छन् भन्दा पनि उनले चाहिँ अनुमति दिएनन्। नदिनुको मतलब के भने एउटा त त्यतिमै हार भइसकेको, दोस्रो त्यो बेलामा अङ्ग्रेज पनि सम्पूर्ण भारतवर्षमा त जमेको थिएन, उनले त सम्पूर्ण भारतवर्षका अरू लिनु थियो। कुरा प्रसङ्ग आयो भोलि त्यो मौकाले गर्दा काठमाडौँ पुग्न सकियो भने यहाँबाट भोटको बाटो भएर चिनसम्म पनि बाटो खुल्छ, राज्य पनि आउँछ भनेर गरेको हो।
यदि पृथ्वीनारायण शाहले त्यहाँ आक्रमण गर्न गएको भए त त्यो कुरामा खलल पर्थ्यो। 3-4 वर्ष बसे, रुपियाँले पनि टोक्यो, उप्याले पनि टोक्यो, पृथ्वीनारायण शाहले मिलाइदिए, उनले सन्धि गरेर पृथ्वीनारायण शाह गए। इस्ट इन्डिया कम्पनीसँग भयो किल्लक मार्फत। जबकि विक्रम सम्वत 1800 त्यो बेलामा पृथ्वीनारायण शाहको राज्यमा उनका बाबुबाजेले कमाइदिएको गोर्खा राज्य एउटा, त्यसपछि ससुराली राज्य मकवानपुर राज्य, काठमाडौँ पाटन भक्तपुरको राज्यको धेरै भाग, सम्पूर्ण भाग जितिसकेका थिएनन्। विक्रम सम्वत 1871-72 मा युद्ध हुँदा त हामीहरू टिस्टादेखि सत्तासम्म थियौँ नि। सुरुमा त अङ्ग्रेजले न्यु खोज्नलाई बुटोल र शिवराज मात्रै माया हो नि। बुढाकाजी अमरसिंह थापा ऊ चाहिँ वंशादस्ता पुराना भारदारले अहिले हामी अङ्ग्रेजलाई छोड्दौँ अनि हामी बलियो हौँ, त्यसपछि फेरि लिन पऱ्यो ल्याउँला भन्दा भीमसेन थापा प्रवृत्ति सत्तामा बसेकाले मामुली कुरा हो, त्यो हाम्रो पहाडमा कहाँ उक्लिन सक्छ त्यो अङ्ग्रेज, त्यो भरतपुरको किल्लामा त त्यो हार्यो भनेर गफडा गरेर, किन लडेका थिएनन्, अनुभव थिएन, कूटनीति कम्ती भएर 3 खण्डको 1 खण्ड मुलुक गुमाएर बस्नु पर्यो। त्यसले पृथ्वीनारायण शाहको मूल कुरा भनेको के भने कूटनीति। जस्तो उनले यता रणजित मल्लसँग मितेरी सम्बन्ध बनाए, बाबुको र रणजित मल्लको मितेरी सम्बन्ध गराए, त्यो नाताले उनी चाहिँ को मित छोरा भए। उनका चाहिँ नि छोरा जेठा छोरासँग युवराजसँग आफूले मितेरी लाए, मौका पर्दा जयप्रकाश मल्लसँग नि मितेरी लाए। पृथ्वीनारायण शाहको चाहिँ के भनेदेखि भन्दा अगाडि जब लिच्छवीकालपछि नेपाल टुक्रियो, यक्ष मल्लले अथवा यक्ष मल्लले भन्दा पनि बढी मणिमुकुन्द सेनले, उनीहरूले ठुलो अभियान नभएको होइन, तर उनीहरूले के विचार गर्न सकेनन् भने यो राज्य भनेको हाम्रो निजी हो भन्ने जस्तो सम्झे। पृथ्वीनारायण शाहको दिव्योपदेशमा के छ भनेदेखि उनले आफ्नो बाबुको पनि उल्लेख गरेका छैनन्, तर भाइहरूको हामी 3 खोपीका 5 पाण्डुवाका अवतार भएका थियौँ भनेर भाइहरूको उल्लेख गरेका छन्। अब राज्य अलिक कमाएपछि त भाइहरूलाई पनि गोर्खाको जन्मिँदा त त्यही गोर्खाको सानो राज्यमा जन्मिएका राजकुमार दाजुले यत्रो कमाइहाले, दाजुले धेरै राज्य लिएर हामीलाई पनि सानो सानो राज्य दिए त हामी पनि राजा हुन पाउँथ्यौँ भन्दा भाइहरूसँग उनले विरोध गरे, राज्य टुक्राउन उनले दिएनन्।
मानेन।
त्यो उनको एकीकरणको भाव नभएको भए यदि पृथ्वीनारायण शाहले त्यो बेलामा गर्न सुरु गरेर उनी असफल भएको भए के हुन्थ्यो भने आजको नेपालको अस्तित्व हुन्थेन।
हजुर, पृथ्वीनारायण शाहलाई युद्ध अपराधीका रूपमा पनि व्याख्या गर्ने गरिन्छ। विशेष गरी उनी क्रूर थिए। अझ नुवाकोट जित हासिल गरे सँगै जब उनी उपत्यका प्रवेश गरे, उपत्यकामा उनको युद्धको उन्माद डरलाग्दो थियो, यो ढङ्गको पनि व्याख्या गरिन्छ नि, यो चाहिँ के हो?
होइन, उपत्यकामा मात्र होइन, अझ यहाँभन्दा पनि बढी चाहिँ लिम्बुवानतिर पनि व्याख्या गरिन्छ। युद्ध भनेको वास्तवमा क्रूरै हुन्छ, तर पृथ्वीनारायण शाह सकेसम्म, जस्तो पृथ्वीनारायण भनौँ न, काठमाडौँमा उनले एकजना मान्छे पनि नमरेर जस्तो, बरु उनकै भारदार उनले चाहिँ नि बारुद छरेर गएका थिए, तुलाराम प्रभृति भारदारहरू मारिए। पाटनसँग त कुरै गरेर केही नगरिकन उनलाई चाहिँ सिन्दुर जात्रा गरेर गरे। भक्तपुरमा उनले दुईटा पठाएका थिए सेनापति बनाएर, एउटा कालु पाँडेका छोरा वंशराज पाँडे, अर्को आफ्नै कान्छो भाइ सूर्यप्रताप शाह। त्यहाँ गर्दाखेरि तिनटै राज्य पनि राजाहरू पनि त्यहाँ जम्मा भएका थिए। पहिलेदेखि किल्लाको रूपमा बसेको अलि बलियो ठाउँ पनि हो भक्तपुर। सबै भगवान्ले बढी लडाइँ भयो र राजकुमारहरू अलि जोसिलै हुन्छन्, उनले गर्दा त्यहाँ अलि बढी मानिस मरे, केही घरमा आगो पनि लायो। त युद्धमा चलन के थियो भने तात्कालिकमा पृथ्वीनारायण शाहले अरूले पनि गर्थे होला, जसले चाहिँ मुख्य काम गर्यो उसलाई चाहिँ पगारी दिने।
उनले आफ्नो भाइलाई दिएनन्, किनभने यो भाइको कारणले गर्दा धेरै मानिस मारिए भनेर उनलाई माइन, उनले वंशराज पाँडेलाई दिए।
त्यो नेतृत्वकर्तालाई उनले सम्मान गर्थे, भाइलाई नगरेर वंशराजलाई
सम्मान गर्ने, वंशराजलाई गरे। ऊ रिसायो बिचरा। त्योभन्दा भक्तपुरको युद्धभन्दा अगाडि नै महोद्दाम कीर्ति शाह, दलमर्दन शाह, दलजित शाह त रिसै नै सकेका थिए। उनीहरू भक्तपुरमा लड्न गएनन्, नुवाकोटमा बसिरहे। यो दाजु केही पनि दिँदैन हामीलाई, आफू मात्रै खान्छ। उनीहरूको त बुद्धि पुगेन नि। सूर्य र गएको थिए सूर्यप्रताप बिचरा किर्तिपुर लडाइँमा पनि उनको आँखै कानो भएको, त्यस्तो गएको, त्यहाँ पनि नपाएपछि उनी रिसाएर फनफन्नेर हिँडे। हुन त उनी पृथ्वीनारायण शाहसँग रिसाएर हिँडेका, तर पश्चिमका राजाहरूले के सम्झे भने यो हाम्रो जासुसी गर्न आयो सम्झेर सूर्यप्रतापलाई मारिदिए। उनले भाइको त्यस्तो वियोग भएर उनले पीडामा लेखेका चिठीहरू पनि पाइन्छ, तर उनले राज्य टुक्राउने कुरा मानेनन्।
किर्तिपुरको सन्दर्भ पनि अलिकति चर्चा गरौँ न।
आउँछ, दुई थरी अहिले छ। कोही पृथ्वीनारायण शाहको सत्रधार्नी थियो भन्छन्, जोख्दाखेरि।
नाक उनले काटिएका नाक
कोही के भन्छन्, कहाँ पृथ्वीनारायण शाहले नाक कान काट्छन्, उनको त नाक कान काटेको, नाक काटेको भने त इज्जत गएको भनेको, उनले एकजनाको पनि काटेको भनेर भन्छन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुर जिते। 1822 चैत्र 27 गते केहीको नाक कान काटेकै हो। त्यो काटेर पनि उनले चाहिँ केही मान्छेलाई त्यसको क्षतिपूर्तिको रूपमा जग्गा आदि पनि दिए। पृथ्वीनारायण शाहले नकाटेको भए राम्रो हुन्थ्यो, तर उनलाई रिस उठ्यो। किनभने विक्रम सम्वत 1814 ज्येष्ठ 19 गतेको लडाइँमा कालु पाँडे प्रभृति काजी भनेका अहिलेको शब्दमा प्रधानमन्त्री आदि मारिएका। विक्रम सम्वत 1821मा भाइ सूर्यप्रतापको आँखा फोडिएको, अर्को भाइ दलजित शाहको खगारी हाड भएको, अर्को अन्तिममा किर्तिपुरीहरूले आत्मसमर्पण गरिसकेपछि पनि केही बदमासहरूले चाहिँ गोर्खालीहरूलाई मारिदिए। पृथ्वीनारायण शाहको नीति अनुसारको काम त होइन, तर पृथ्वीनारायण शाह त्यसमा चाहिँ लुकाउने पक्षमा थिएनन्। पृथ्वीनारायण शाहले तात्कालिकमा नाक कान काटेको पनि लेखाएर राखे। पृथ्वीनारायण शाहका दरबारिया कवि ललिता वल्लभले पृथ्वीन्द्र महोदयमा विक्रम सम्वत 1827मा कृत्वा आकांक्ष कुरूपिण पुरुषान कीर्तिस्वरूपम दिश प्रच्छिद्य नासादिकम, शत्रुका कीर्तिरूपी चाहिँ किर्तिपुरका नाक कान काटिदियो भनेर। अब अहिले पछिल्लोमा के आछ भनेदेखि पृथ्वीनारायण शाहलाई एउटा देवत्वकरण गर्ने, यो 27 गते मनाउने भने पनि देवत्वकरण गर्ने हो। अर्को पृथ्वीनारायण शाहकोमा थुकेर गर्ने। तर उनीहरूलाई सोध्नुपर्ने कुरा के भने पृथ्वीनारायण शाहले यो राज्य नजोडिदिया भए। थापाथली थियो काठमाडौँ राज्य आजभन्दा 250 वर्ष अगाडि, कोपुन्डोल थियो ललितपुर राज्य। भएकै घटना डकुमेन्टमा पाइन्छ। पाटनको राजालाई कुनै कारणले काठमाडौँ र भक्तपुरसँग रिस उठ्यो भने रातो मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा कुटेर पठाइदिन्थे। भक्तपुरको राजालाई रिस उठ्यो भने यो चाहिँ बिस्केट हेर्न जाँदा कुटेर पठाइदिन्थे। काठमाडौँको राजालाई रिस उठ्यो भने छब्बिस सर्न आउँदा कुटेर पठाइदिन्थे। अखिल नेपाल मण्डलका राजा रायमल्ल भाइ रत्नमल्लले काठमाडौँ राज्य टुक्राइसकेपछि उनी मरेपछि उनको दाह संस्कार गर्न पनि बाधा व्यवधान पारे पशुपतिमा। यो अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हामीलाई ऐश्वर्य भोग गर्न आफ्नो योग्यताले यो हामीलाई ऐश्वर्य दिएको त पृथ्वीनारायण शाहले हो।
हजुर।
अब अहिले के भने पृथ्वीनारायण शाहको लागि हामीले स्तुति गर्ने होइन। र मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि चाहिँ पृथ्वीनारायण शाहलाई 27 गते मात्रै सम्झिने होइन। किनभने हामी प्रत्यक्ष भनौँ न, अङ्ग्रेज मलाई के लाग्छ भने 1824मा हामीले जित्यौँ, 72मा हामी हार्यौँ भने हाम्रा हतियारहरू पनि 1824मा इस्ट इन्डिया कम्पनीको हतियार र हाम्रा हतियारमा जति अन्तर थियो उनीहरू पढ्दै गए, हामीले पढ्न छोड्यौँ, हामीमा कूटनीति शक्ति पनि भएन। किनभने यो त कौटल्यले भनेकै छन् नि, समज्यायो व्याम सन्धिए त हिनेन सह मृगिन्यात, बराबर र आफूभन्दा बराबर र बलियासँग सन्धि गर्नु, आफूभन्दा कमजोरलाई चाहिँ दबाउनु। नेवारीमा एउटा उखान छ, ख्यस ख्यस ख्या मफस ग्या भने जस्तै सकियो दबाउने भने जस्तै यो पद्धति चाहिँ गरेर पृथ्वीनारायण शाहलाई त हामीले के गर्नुपर्छ भने युनिभर्सिटीहरूले, प्रज्ञा प्रतिष्ठानहरूले, विभिन्न मिडियाहरूले, नेपाल सरकारका पनि धेरै संस्कृति मन्त्रालय, शिक्षा मन्त्रालय त प्रत्यक्षै भए, उनीहरूले कुन कुरा पृथ्वीनारायण शाह गरेर, पृथ्वीनारायण शाह पनि त कतिपय असफल भए, तर उनी संशोधन गर्थे। जस्तो नुवाकोट जित्ने बित्तिकै बेलकोट आक्रमणमा कालु पाण्डेले नजाउँ भनेका थिए। यी कुराहरू गर्नुपर्छ। र पृथ्वीनारायण शाहको जहाँसम्म अहिले मानिसलाई केही छ मूल्याङ्कन कम गरे हो कि भनेर पृथ्वीनारायण शाहको छोराले नै पृथ्वीनारायण शाहको मूल्याङ्कन कम गरेका थिए। यदि पृथ्वीनारायण शाहको छोरा जो राजा भए प्रतापसिंह शाह योग्य छन् भन्ने पृथ्वीनारायण शाहको मनमा भएको भए हामीले उपदेश पाउँथेनौँ। उनी के भन्छन्, बुढा मरै भाषा सरे भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भए तिमीहरूले तम्रा सन्तानलाई सुनाउनम् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम् र यो राजे थामी खानन् भनेको। पछिल्लो पिरियडमा पनि जस्तो राणाहरूले त अझ त्यो गर्ने नै भएनन्। पछि नरहरिनाथ बाबुराम आचार्यको उसले 9 सालदेखि पृथ्वी जयन्ती मनाउन थालियो। पछि कुनै बेला चाहिँ गाउँभर्गले मनायो, कुनै बेला पुरातत्वले मनायो, कुनै बेला प्रज्ञा प्रतिष्ठानले मनायो। पृथ्वीनारायण शाहकै सन्तानहरूको राजाहरूको मनमा पनि पृथ्वीनारायण शाहले कमाइदिएको राज्य हो, हामीले मोज गर्नुपर्छ, पृथ्वीनारायण शाहले मूल एकीकरण गरे भन्ने भाव चाहिँ कमै हो।
हजुर, पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक काटेका हुन् भन्ने कुरामा चाहिँ दुई मत भएन, तर कति काटे भन्ने कुरा चाहिँ अतिरञ्जना हुन सक्छ।
हो अतिरञ्जना हुन्छ सक्छ होइन कि यति अतिरञ्जना भयो भनेर हामी अहिलेसम्मको प्रमाणले भन्न सक्दैनौँ। अतिरञ्जना भएको हो। किन अतिरञ्जना गरे भनेदेखि पृथ्वीनारायण शाह सबै धर्मलाई गर्ने जस्तै पहिले पादरीहरूको इसाई धर्मलाई पनि उनी संरक्षण गर्नै खोज्थे। उनी पनि अझ भाइको आँखाको औषधि गरेपछि त अझ यिनीहरूसँग उनी कृतज्ञ भएको थिए। तर विक्रम सम्वत 1824मा सिन्धुलीमा ल्याउनेमा यो पादरीहरूको हात बुझेपछि यिनलाई निकाल्नै पर्छ भनेर यिनले चाहिँ विक्रम सम्वत 1826
भनेको सिन्धुलीमा अङ्ग्रेज फौज ल्याउने सन्दर्भमा
पादरीहरूको हात उनले देखे। यी त खालि चाहिँ ऊ गर्न आएका मात्रै, धर्मकर्म गर्न र औषधि गर्न आएका मात्रै होइन रहेछन्, होइन, यी त आएका रहेछन् भनेर उनले चाहिँ 1826 मार्ग 1 गते भक्तपुर जितेपछि त्यहाँ उनका जम्मा भएका नेवार चेलाहरू र सबैलाई, म त कुपमण्डुक भए हुनाले पृथ्वीनारायण शाहको शब्दमा कुपको पानी खाने छौ, बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन, बेतियामा छन् रे के विशेष गरेर पृथ्वीनारायण शाहले निकालेका ती पादरी र त्यसलाई त अधिकांश नेवारै हुने भए, नेवारहरूको चाहिँ नि सन्तान अहिले पनि बेतियामा छ भनेर भन्छन्।
नेपाल सिद्ध्याउनै आएका रहेछन्। पृथ्वीनारायण शाहको सांस्कृतिक चेत अथवा युद्धसँग राजनीतिसँग संस्कृतिलाई जोड्ने चेत कस्तो देखियो?
उनको उद्देश्यमा जोड्ने कस्तो देखिन्छ भने जस्तो उदाहरणको रूपमा अहिले पनि प्रताप मल्लको कुरा आयो। प्रताप मल्लको पालामा एकपटक यहाँ के भयो भने अनावृष्टि भयो, वर्षा भएन। कसैले के भनिदियो भने गुरुजी पुरोहितहरूले यो चाहिँ स्वयम्भूमा शान्तिपुर भन्ने ठाउँ छ, त्यहाँ शान्तिकराचार्य हाटशाला गरेर तपस्या गरेर बसेका छन्, त्यहाँ सर्प नागको रगतले लेखेको किताब छ, त्यो किताब ल्यायो बाहिर ल्यायो भने वर्षा हुन्छ भनेर भन्थे, बयान त्यो गराउँछन्। त्यसपछि मखनको गुभाजु गए, चिलहरू आए, बत्ती निभ्यो, ऊ डराएर भाग्यो।
टेबहालको गुबाजु गयो, त्यो अलिकति गएपछि पस्न सकेन। आखिरमा श्री दुई भन्थे, त्यो बेलामा राजालाई श्री दुईवटा श्री लाउँथे, देवताहरूलाई तिनवटा श्री, श्री दुई राजा जानुभयो र उहाँ मजासँग शान्तिकराचार्यमा पुगेर उहाँले त्यो किताब ल्याउनु भयो, वर्षा भयो भनेर बयान गराइएको छ। त्यो भनेको कुरा त के भने शासक जे कुरामा नि मूल हुन्छ। जस्तो अहिले हाम्रा शासक छन् नि, उनीहरूले वेद वेदाङ्गदेखि लिएर सबैको व्याख्यान ठाँड दिन्छन्, कोही चाहिँदैन। त्यसो भए युनिभर्सिटी पनि चाहिएन, प्रज्ञापैठान पनि चाहिएन, के पनि चाहिएन भने जस्तै पृथ्वीनारायण शाह गोर्खाबाट आफ्नै राज्यमा नुवाकोटमा गर्न उनी सोझै आएनन्। सोझ आउने पनि त कान्तिपुरीहरूलाई शङ्का पर्छ, यो राजा चाहिँ पाखे राजा चाहिँ लड्न आयो, हाम्रो गर्न आयो भन्ने पर्छ भनेर उनले चाहिँ नि यता सल्यानकोट त उनकै हो, त्यहाँ पूजा गर्ने, यता चाहिँ खिन्चेतमा चाहिँ खेती लाउने गर्दै उनी त्यहाँ पुग्दा उनले चाहिँ के भन्यो भने हामीले भित्र पुगेर पूजा गर्न हुन्छ भनेर भन्दा त्यहाँ मगर पुजारी थिए, उनले हात जोडेर महाराज अहिलेसम्म चलेको नियम त मैले र यो टहलुवा भनेको सफा सुग्घर गर्ने, भित्र अरूले त बाहिर सरकारको जो हुकुम भनेपछि उनी बाहिर बसेर पूजा गरे। उनलाई देवदेवतामा विश्वास थियो। उनले 7 दिनसम्म पूजा गरिसकेपछि एउटा सपनामा चाहिँ कन्या आइन् र ल तिमीलाई यहाँ मलाई पूजालाई पुगेको छैन, बोर्लाङघाटको आम्दानी पनि गर, राँगो बोके पनि काट्ने गर भन्दा उनले भोलिपल्टै गुठी राखेर गए, तर त्यो अतिक्रमण गरेनन्। कुमारीकोमा राजा जयप्रकाश थिए, जयप्रकाश अलिकति बारू सरेर पाटन भागेर गए, त्यसको ठाउँमा पृथ्वीनारायण शाह बसे होइन। हुँदा हुँदा कस्तो भने एउटा चाहिँ मेरो मामाली खलक भनेका बडखौला चाहिँ पाण्डे भन्छन् तिनीहरू, यी गुर्जु पुरेतहरू हुन्। जयप्रकाश मल्लले को पालामा नरौपाल शाहले त्यो बेलामा धर्मकर्म गरेपछि हुन्छ भनेर काठमाडौँका पीठमा चाहिँ गरेर ती पाँडे खलकका गौरीश्वर पाँडे मेरो चाहिँ बुवाको मामालीपट्टिबाट पनि ती पुर्खा पर्छन्, मेरो मामालीपट्टिबाट पनि ती पुर्खा पर्छन्। उनका जेठा छोरा गोकुल विलास पाँडेलाई चाहिँ त्यो पुरस्करण गर्न पठाए। अरू ठाउँमा उनी सफल भए दक्षिणकालीहरूमा। यो वज्रयोगिनीमा गएर गरिरहेकोमा अकस्मात त्यहाँको गुबाजुले थाहा पायो, यो त गोर्खाको पहाडिया राजाको छ नि, हाम्रो राजालाई सिद्ध्याउन पुरस्करण गर्न भनेर उनले आँखा तरेर हेऱ्यो, उसको तन्त्र मन्त्र होला भएपछि उनलाई मोह भएर उनको चाहिँ त्यो पुरस्करण पुरा भएन। त्यही वज्रयोगिनीमा अहिले पनि पाण्डे खलकहरू हरेक चाहिँ नि वर्ष चाहिँ वज्रयोगिनीमा पूजा गर्न जान्छन् भने मतलब त्यसरी समन्वयवादी दर्शन के पृथ्वीनारायण शाहको।
पृथ्वीनारायण शाहको। विशेष गरी अब उपत्यका जित हासिल गरिसकेपछि पनि उपत्यकाका राजाहरूले चलाएका जात्रा पर्वहरूलाई पनि पृथ्वीनारायण शाहले निरन्तर गरे।
होइन, उनले त थप्दिया छन्। किर्तिपुरमा त्यो भयो, किर्तिपुरमा मल्ल राजाहरूले राखेको भन्दा पनि उनले बढ्ता गुठी राखेका छन्। पूर्वमा पनि उनले किपर दिए, हात लिँदै गए। उनको त के भने, उनको त त्यसले उनी त के भने उनको त स्पष्ट छ। उनले चाहिँ एकपल्ट पण्डितजीहरूले, अर्जाल पण्डितहरूले के भनेछन् भने हजुरले चाहिँ मिताक्षरा सुन्नुपर्छ भनेर भनेछन्। मिताक्षरा भनेको के भने याज्ञवल्क्य स्मृतिको टीका हो। हाम्रो संस्कृत पद्धतिमा के छ भने कति ग्रन्थहरू मूल ग्रन्थभन्दा पनि टीका ग्रन्थबाट प्रसिद्ध छन्। जस्तो उदाहरणको रूपमा यो साहित्यहरू हेर्ने मूर्त चिन्तामणि छ। मूर्त चिन्तामणि भन्दा मान्छेले कम बुझ्छन्, पीयूष धारा भनेपछि अझ बढी बुझ्छन्। तर गोर्खा त कुनै लेखपढ भएको ठाउँ त होइन, गोर्खामा पाइएन। त्यो किताब तनहुँबाट खोजेर ल्याए। अनि केही बेर सुनेर 10-15 मिनट सुनेपछि पृथ्वीनारायण शाहले म सुन्दिनँ, यहाँ त यसो गरे धर्म, यसो गरे अधर्म हुने भनेको छ, मलाई त अनेक कल बल छल गरेर राज्य बढाउनु परेको छ। त्यो यो काम चाहिँ धर्माधिकारीको काम। धर्माधिकारी भनेको पहिले चाहिँ गुर्जु पुरेतमा कुनै धर्म उल्लेख गर्ने मान्छे, अहिले पनि म्यानमारतिर बर्मातिर धर्म सम्बन्धी मन्त्रालय नै हुन्छ, त्यो गरेर। अर्थात् पृथ्वीनारायण शाहले के भने उनको सर्वात्मना नेपालको एकीकरण गर्ने होइन, त्यसलाई बाधा व्यवधान पर्ने कुरा केही पनि नगर्ने। जस्तो व्यक्तिगत रूपले भनेदेखि प्रताप सिंह अथवा रणबहादुर अथवा प्रताप मल्ल अथवा जय, उनीहरू खराब भने होइन, उनीहरू आफ्नो कामभन्दा अरू काममा, जस्तो कि अहिलेको हाम्रा धेरै मान्छेहरू आफ्नो विषयमा चाहिँ के भनेदेखि चाहिँ उनीहरू विशेषज्ञ हुँदैनन्, त्योभन्दा बाहेक चाहिँ अरू विषयमा उनीहरू जस्ता विशेषज्ञ कोही पनि हुँदैनन्।
सबैमा जान्ने, पृथ्वीनारायण शाहले गोर्खामा राज गरिराखेका बेला उनी एकीकरण अभियानमा हिँडे, नुवाकोट जिते, नुवाकोटमा राजधानी सारे, होइन, उपत्यका जिते, उपत्यकामा राजधानी सारे, र देशको नाम पनि उनले गोर्खा नराखेर नेपाल राखे।
होइन, त्यो त नि अब उनले गोर्खा राखेनन्, त्यहाँ बसेनन्, यो कुरा पक्का हो। अहिले एक थरीलाई के भ्रम छ भने पृथ्वीनारायण शाहले ठुलो उदारता गरेर नेपाल भन्ने नाम राखे भन्ने खालको। पृथ्वीनारायण शाहलाई के थाहा थिएन भने पृथ्वीनारायण शाहलाई नेपाल भनेको प्राचीनकालको नेममा पनि नेपाल भनिन्थ्यो भन्ने थाहा थिएन।
थाहा थिएन।
उनी चाहिँ नेपाल भनेपछि यही काठमाडौँ उपत्यकालाई नै सम्झन्थे। तर पछिल्लो कालमा पनि अब हजुरहरूलाई पनि अनुभव होला, कहीँ जाने भनेपछि नेपाल जाने भनेर भन्थे। बाहिरियाको दृष्टिकोणमा चाहिँ नेपाल भनेपछि काठमाडौँ, पाटन, भक्तपुर आउँथ्यो। तर यो उपत्यकाभित्रमा चाहिँ नेपाल भनेमा चाहिँ काठमाडौँको राजाको मात्रै दाबी थियो। काठमाडौँका राजाले आफूलाई नेपाल देशाधिपति लेख्थे, भक्तपुरका राजाले आफूलाई भक्तपुराधिपति लेख्थे, पाटनका राजाले आफूलाई माडिलाधिपति लेख्थे। प्रताप मल्लले त यी सबै भाइ भारदा, यी सबै दुईटा चाहिँ नि उपत्यकाका राजाहरू, मौका पर्दा गोर्खाका राजा, मकवानपुरका राजा, यी सबैलाई दबाएर शासन गरेका तनहुँका राजा, उनी मरेपछि के भयो भने नेपालको इतिहासमा अब पहिलो त अन्तिमै भन्नु पर्यो, अब त गणतन्त्र भएकै यति वर्ष भइसक्यो। पहिले के हुन्थ्यो भने राजाहरूको बाउ मर्ने बित्तिकै छोरो राजा हुन्थ्यो, अथवा बढीमा त्यसो गर्यो भने 13 दिनपछि। प्रताप मल्लकै पालामा मात्रै भयो कि 3 महिना गद्दी खाली भयो। 3 महिना गद्दी खाली भयो। त्यो गद्दी खाली भएको कारण के भने गोर्खालीहरूको के थियो भने बाबु मरेपछि जेठो छोरो स्वत राजा हुने। यदि त्यो नियम नभएको भए पृथ्वीनारायणले पनि प्रताप सिंह शाहलाई राजा बन्न दिन्थेनन्, बहादुर शाहलाई दिन्थे। उनलाई थाहा थियो यो योग्य छैन, यो तन्त्र मन्त्रमा लागेको, यसमा लागेको भन्ने उनलाई राम्रो थाहा थियो। अब यो मल्लहरूमा के देखिन्छ भने बाउ मरे, बाउ मरेपछि 5-6 जना चाहिँ ऊ चाहिँ नि अझ पूर्व मध्यकालमा अझ यक्ष मल्लहरूको पालामा अझ स्पष्ट देखिन्छ। 5-6वटा जति छोरा छन् ती सबै राजा भए। कहिलेकाहीँ त दिदी अलि जेठी छ र भानिज जवामर्द छ भने भानिज पनि राजा हुन्थ्यो। अनि 5-6 वर्ष भएपछि एउटा छट्टु भाइले, अहिले मैले रत्नमल्लको कुरा गरेँ नि, छट्टु भाइले चाहिँ एउटा दुईवटा दाजुभाइलाई हात लिँदै मूल राज्यबाट छुट्टिँदै छुट्टिँदै जाने चलन हुन्थ्यो। त्यसैले प्रताप मल्लका धेरै छोराहरू बितिसकेका थिए। अब भित्रीपट्टिका छोरालाई राज्यको अधिकार हुन्थेन। तिनवटा रानीको तिनतिर जन्मिएका छोराहरूमध्येमा नृपेन्द्र मल्लको हामीलाई उमेर थाहा छ। नृपेन्द्र मल्ल 12 वर्ष थिए, विक्रम सम्वत 1731 वैशाख 9 गते प्रताप मल्ल मर्दाखेरि। त्यसपछि अर्को आमापट्टिका पार्थिवेन्द्र मल्ल थिए, अब उनी कति वर्षका थिए, उनको पनि भाइ, उनको पनि अर्कै आमापट्टिको, उनको मन परेकोपट्टि महिपतेन्द्र मल्ल भन्नेलाई उनले राजा बनाउनु भनेर गए। पछि त्यहाँ भयो, उनी त मरिहाले। मरेपछि कसैले के जेठोलाई बनाउनु पर्छ, कसैले चाहिँ पृथ्वीनारायण प्रताप मल्लले जसलाई गरे भनेर गरेपछि खचमच भएर आखिरमा महिपतेन्द्र मल्ल राजा हुन पाएनन्। पछि उनी त बिचरा टाउको काटिएर उनको इतिहास अर्कै छ। जेठो छोरो नृपेन्द्र मल्ल नै राजा भए। 3 महिनापछि प्रताप मल्ल दाजुको छोरा पाटनको राजा श्रीनिवास मल्ल भाइ सिद्धि नरसिंह मल्ल, लक्ष्मी नरसिंहका भाइ सिद्धि नरसिंह मल्लको छोरा, उनी त जवामर्द थिए। त्यसपछि उनको चाहिँ नि पावर बढ्यो।
अनि उनले के लेखाए भने श्री श्री माणिकलाधिपति श्री श्री निवास मल्ल नेपाल देशाधिपति न जुया हो, माणिकका राजा श्रीनिवास मल्ल नेपाल देशको अधिपति पनि भएर भनेर कस्तो भयो भने पृथ्वीनारायण शाहकोमा म भनिदिन्छु। पृथ्वीनारायण शाहपछि अब नेपाल खाल्डो जित्यो, यसलाई त नेपाल भनिन्थ्यो, यसलाई गोर्खा नेपाल गोर्खा नेपाल भन्न थालियो। जस्तो विक्रम सम्वत 1832मा भोटसँग सन्धि गर्दाखेरि, तिब्बतसँग सन्धि गर्दा नेवारी लिपिमा, नेवारी भाषामा नेपाल सम्वतमा सन्धि गरेका छ। अब अहिलेका चाहिँ विक्रम सम्वत अराष्ट्रिय सम्वत हो भन्नेहरू तिनीहरू नै घरमा चाहिँ छोराछोरीलाई नेवारी बनाउन सकि नसकी नेपाली अहिले जम्मै देखाउने कुरा भएको छ।
भनेको पृथ्वीनारायण शाहको छोरा ले भोटसँग सन्धि गर्दा नेवारी भाषाको प्रयोग गरे।
प्रताप सिंह शाहले नेवारी भाषा, नेवारी लिपि, नेपाल सम्वत। अब यहाँ चाहिँ नि उसले चाहिँ नि पृथ्वीनारायण शाहका बाबुले नरुपाल शाहले भक्तपुरको राजालाई चाहिँ नि चिठी लेख्दा भोजपुरी भाषामा लेख्थे। समन्वयवादी यी त अहिले त खान ठग्नलाई समन्वयका कुरा छन्, समावेशीका कुरा।
अब नेपाल नामको देश कसरी बन्यो? पृथ्वीनारायण शाहको यसमा के योगदान छ?
होइन, नेपाल त प्राचीनकालमा नेपाल थियो होइन, हामी 18 परिशिष्टदेखि पाउँछौँ होइन, हामी चाहिँ समुद्रगुप्तको स्तम्भलेखमा पाउँछौँ, कौटल्य अर्थशास्त्रमा पाउँछौँ।
थियो।
तर पछि के भएको थियो भने टुक्रिँदै गएपछि ती अहिले खस मल्लहरू भने नि, खस मल्लहरू ती तिरौतेले पनि नेपाललाई जिते भन्थे उनीहरूले आफूलाई नेपाली भन्थेनन्।
भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नेपाल नाम बनेको होइन।
होइन होइन होइन, त्यो पहिलेदेखिकै हो। पछि चल्दा अस्तिसम्म हेर्नु न, त्यो त विक्रम सम्वत चाहिँ नि 1958मा गोर्खापत्र होइन, 1970मा गोर्खा भाषा प्रकाशिनी समिति होइन, 1990 पछि पो नेपाली भाषा प्रकाशिनी समिति समानार्थक जस्तो चल्दै आयो। मैले त्यही भने अहिले हाम्रो पृथ्वीनारायण शाहकै बारेमा एउटा उनलाई स्तुति गरेर अन्य पृथ्वीनारायण शाहले जम्मै राम्रो गरे भए त अहिले हामी नेपाली दुखी छौँ भने किन दुःख, त्यो दोष पनि लिनु पर्यो, गुण पनि लिनु पर्यो नि त,
भनेको पृथ्वीनारायण शाहले सबै चिज राम्रो गरे भन्ने होइन, उनमा गुण र दोष दुवै छ।
होइन? हामीले पृथ्वीनारायण शाहलाई मान्नु पर्यो के भने हामीलाई नेपाली भएर हामी जन्म्यौँ, नेपाली भएर मैले आफ्नो भन्दैछु मर्न मन छ। यदि पृथ्वीनारायण शाहको मार्ग हामी छोड्यौँ भने नेपाली भएर मर्न पाउँदैनौँ
उनले अहिलेको देश बनाइदिए।
बनाइदिए।
अब उनका दोष चाहिँ, अवगुण चाहिँ
अब उनको होइन, अब गुण त भनौँ न, जस्तो मलाई लाग्छ म यस्तो स्पष्ट कुरा गर्ने मान्छेलाई पृथ्वीनारायण शाह भएको भए मलाई सहन थिएन होला, मैले त पृथ्वीनारायण शाहको स्तुति त गर्थिनँ होइन।
त्यही पनि ठ्याक्कै दोष यो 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 भनेर।
होइन, अब जसो भयो न उनले अब नाक कान नकाटे भए हुन्थ्यो, त्योभन्दा नि कडा, त्यो त छोड्नुहोस्, यति काट्या। जयन्त राणा भन्ने थिए। जयन्त राणा भनेको गोर्खाली भारदार। महेश्वर पन्त र जयन्त राणालाई नरबहादुर शाहले नुवाकोटमा आक्रमण गर्न पठाए। आक्रमण गर्न पठाउँदाखेरि हारे। अब पन्त बाहुन त चलाख भयो, मगर त सोझो हो, पृथ्वीनारायण शाहले पनि टाँगन घोडा भनेको छ, बाहुन त्यसै चलाक छन्, पन्त बाहुन अझ चलाख होला होइन। भएपछि नरबहादुर शाहले महेश्वर पन्तको कुरा खाए, अहिले जाने पृथ्वीनारायण शाहले उसको कुरा नखा भने चाहिँ, सूर्यप्रतापको कुरा नखा भने चाहिँ जयन्त राणाको भएन। जयन्त राणा रिसाएर फेरि त्यो बेलामा के थियो भने यो त प्राचीन कालदेखि नै राज्य राज्य विभाजन भए पनि एउटै खण्ड हो भन्ने भावना थियो नि त। यी खस मगरहरू लड्ने हो। उनी चाहिँ जयप्रकाश मल्लको शरणमा गए। जयप्रकाश मल्लले पनि उसलाई यहाँ ल्याएर राख्नुभन्दा नुवाकोटको हाकिम बनाएर राखिदिए।
जयन्त राणालाई।
जान्दा जयन्त राणा नुवाकोटमा आउँदा जयन्त राणा काठमाडौँतिर कतातिर आएको हुनाले उनको छोरा शङ्खमणि राणा मारिए। त्यसपछि उनी बेलकोट कब्जा गरेर बेलकोट कब्जा के आफ्नै कब्जामा थियो बसे। त्यहाँ गरेर पछि बेलकोट जितेपछि पृथ्वीनारायण शाहले छाला काटेर मार्न लगाए।
जयन्त राणालाई।
र त्यो त क्रूरता हो नि त त्यो हो।
अब पृथ्वीनारायण शाहको दिव्य उपदेशको आज पनि निकै चर्चा गरिन्छ, यसका बारे अलिकति कुरा गरौँ न।
हो होइन, सुन्नुहोस् न, दिव्योपदेशलाई अहिले हामीले मूलत हेर्दा तिनवटा खण्ड। एउटा उनलाई अत्यन्त प्रभावित भएको कुरा अहिले पनि मैले अलिकति भने, उनले बाउको चर्चा गरेर भाइहरूको चर्चा गरे। उनले आफ्नो सन्तान जहाँबाट उनको गृह सौख्य भयो, नरेन्द्र लक्ष्मीको विवाहको चर्चा गरेनन्, असफल विवाहको चर्चा गरे। किन गरे भने असफल विवाह त नेपाली एकीकरणमा जोडिएको छ। त्यस्तै जीवनमा उनले महत्त्वपूर्ण ठानेका केही गरे। दोस्रो उनले के गरे भनेदेखि पछि चाहिँ यस्तो यस्तो गर्नुपर्छ है, मेरो गर्ने इच्छा थियो, यो मैले पूर्ति गरेँ, यदि मैले पूर्ति गर्न सकिनँ भन्ने भने अर्को पछिका सन्तानलाई यो यो गर्नुपर्छ है भन्ने कुरा दिए। र जस्तो भनौँ न पृथ्वीनारायण उनले अहिले हामीहरू चाहिँ नि अहिले बराबर मन्त्री परिषद बैठक भयो, अब चाहिँ नेपाली सामग्रीको काम गर्ने भनेर अखबारमा गफडा आउँछ, गर्छन् गर्दैनन् होइन। अब उनले त के भनेको थियो भने बाहिरबाट मान्छे जान्ने मान्छे सिकाएर पनि बाहिरको विदेशका कपडा लगाउनलाई मनाइ गरिदिनु, बाहिरबाट मान्छे झिकाएर सिकाएर हाम्रै कपडा लाउनु। उनले चाहिँ खानी पाइन्छ भने अहिले दैलेखमा खानी खोजिरहेका छन् भने चाहिँ गाउँ छ भने पनि गाउँ हटाउनु, अब यो चाहिँ यो मलिलो ठाउँ इत्यादि ठाउँमा घर थप्ने काम नगर्नु। उनले आफ्ना भाइ भारतहरू कसैलाई पनि दिएनन्, गोर्खाली भारतहरूलाई आफ्नो कालसम्म दिएनन्, प्रताप सिंहदेखि मात्रै दिन थालियो। किन दिनको लागि त अर्को खोज्न पर्यो नि त। जस्तो बागदरबार भीमसेन थापाले बनाए, त्यहाँ त सयौँ मान्छेको घर जग्गा खोसियो नि त। राणाहरूले अरू दरबार बनाए खोसिया हुन्छ नि त। त्यसैले उनले चाहिँ र अहिले पनि उनले भनौँ न घुस खाने र घुस दिने दुवै महाशत्रु हुन्।
झन्डै 250-51 वर्ष अगाडि पृथ्वीनारायण शाहले भनेका कुरा जसलाई आज हामी दिव्य उपदेश भनिराखेका छौँ र त्यो दिव्य उपदेशभित्र प्रशासनिक कुरा, राजनीतिक कुरा, कूटनीतिक कुरा, अन्तर्देशीय कुरा, आर्थिक कुरा, उद्योगका कुरा, ती कालजयी ढङ्गका विचारहरू, यो चाहिँ पृथ्वीनारायण शाहको अत्यन्तै उन्नत चिन्तन रहेछ भन्ने कि यसलाई कसरी हेर्ने?
हो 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 होइन, उनको अत्यन्त उन्नत उनको विचार, उनी त किन लाएका मान्छे भए नि। यदि विक्रम सम्वत 1872 को सुगौली सन्धिपछि तात्कालिक भारतीय राज्यहरूमा के हुन्थ्यो भने जुनमा रेजिडेन्ट बस्या हुन्छ त्यसको 10 वर्षभित्रमा त्यसको त्यो राज्यको स्वतन्त्रता जान्थ्यो। उनले जोगाएको हो पछिल्लोमा। तर पहिले त भीमसेन थापा त राज्य गरेर चाहिँ होइन लडेर भिडेर आएको मान्छे होइन। एउटा उनको के भयो भनेदेखि मेरो विचारले के लाग्छ भने एउटा भगवानको कृपा भनेको जस्तो लाभ शाहमा बाहुबारीदेखि त्यो आयो।
भनेको पृथ्वीनारायण शाहमा।
कौटल्यले के भनेको छ भने कस्तो मान्छेले काम सफल पार्छ भने अनन्य कर्म अव्यापृत, जसको धेरै काम छैन र जो आफ्नो कामबाट पन्छेको छैन। उनले के भने त्यो राजकीय कुरा र राज्य बढाउने, एकीकरण गर्ने, त्यहाँका मान्छेलाई सुख दिने, आफू ठुलो राज्यको राजा हुने, सकेसम्म कम उ गर्ने भन्ने बाहेक केही नगर्या हुनाले त्यो मान्छेले काम गरिसकेपछिको शाश्वत विचार आयो।
उनको दिव्य उपदेश त आजको दिनका लागि पनि उत्तिकै उपयोगी छ नि, होइन?
खालि के भने देशकाल परिस्थितिले समर्थन त्यो गर्नुपर्ने कुरा अर्को भयो होइन, त्यो त अवश्यै हुन्छ। पृथ्वीनारायण शाहको युग त छैन होइन, त्यसमा केही केही गर्न, तर धेरै कुरा शाश्वत छन्। अब अहिले भनौँ न उनले के भन्छन् भने मुद्रा शुद्ध राख्नु भन्छन् होइन। मैले थाहा पाउँदाखेरि मैले चाहिँ म ठुलो भएर गोर्खा इतिहास विक्रम सम्वत 2038तिर मैले 38 पाउन्डमा मैले बेलायतबाट मगाएको थिएँ। यो चाहिँ हर्सन कलेक्सनको 38 रुपियाँमा जोन हेल्पनले पठाइदिएका, उनको मान्छे अभि सुवेदीलाई चाहिँ मैले त्यो बराबरको नेपाली रुपियाँ दिएर भएको 6 कि 7 को उता डलर त मैले नै बेहोरेको छु। हाम्रो मुद्रा किन कमजोर भयो भने शुद्ध हाम्रो मुद्रा भएन होइन, भोटसँग हाम्रो लडाइँ भएको पनि त्यही कारणले हो। त्यसैले पृथ्वीनारायण शाहका अधिकांश, किनभने उनले नचाहिने कुरा बोलेकै छैनन् कि। अब उनले कुनै नजानेर नगरेर उनी बिग्रिन गएको, उत्तेजनामा आएको, उसलाई पनि आयो इत्यादि विभिन्न कुरा होला।
पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्नुपर्छ कि पर्दैन?
पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नमान्ने हो भने हामीलाई राष्ट्र चाहिँदैन भन्ने हो।
पृथ्वीनारायण शाहको शालिगलाई ढुङ्गा हान्ने, तस्बिरमा थुक्नेलाई के भन्नुहुन्छ?
मुख्य उनीहरूलाई के भने उनीहरूले नजानेको। यदि पृथ्वीनारायण शाहको एकीकरण अभियान विक्रम सम्वत 1801 को ठाउँमा 20-25 वर्ष अगाडि सुरु भएको भए, पृथ्वीनारायण शाही हुनुपर्छ भने भए हामीले पछि गएर सुगौली सन्धि गरेर हामी कमजोर हुनु पनि पर्थेन। त्यो अभियान अर्को 15-20 वर्षपछि भएको भए पृथ्वीनारायण शाह पनि त्यो एकीकरण अभियान गर्न सफल हुन्थेनन्। हाम्रो चाहिँ नेपाल भन्ने देशै हुन्थेन, यो पूर्वकालमा थियो भन्ने मात्रै हुन्थ्यो इतिहास खोजी गर्नेलाई। अब अहिले जसले थुके, जसले गरे, जसले अपमान गरे, खालि के भने अहिलेका गरेकाले के हो भने हिजोका पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको मूल तत्त्व बुझेर होइन, पृथ्वीनारायण शाहको नाम लिएपछि हाम्रो चाहिँ ऊ चल्छ, पसल चल्छ हुन्छ भनेर गरेका। अहिलेकाले पृथ्वीनारायण शाहका चाहिँ सन्तानलाई त हामीले हटायौँ भने पृथ्वीनारायण शाहलाई किन नठोक्ने भनेर, किनभने अहिलेका अधिकांश नेताहरू आफ्नो योग्यताले भन्दा पनि पृथ्वीनारायण शाहका सन्तानको अयोग्यताले गर्दा ठुला मान्छे हुन पुगेका हुन्।
हजुर, जस्तो नि राजनीतिमा दल तिनका कार्यकर्ताहरूले चाहिँ आफ्ना नेतालाई महामानव भन्ने गर्छन्, जस्तो बीपीलाई महामानव भन्छन्, पुष्पलाललाई महामानव भन्छन्, यस्तै अरू दलहरूले आफ्ना नेतालाई महामानव भन्ने गर्छन्।
हो।
पृथ्वीनारायण शाहलाई राजनीतिक दलहरूले महापुरुष अथवा महामानव भन्न किन नसकेका होलान्?
मुख्यतः के भने पृथ्वीनारायण शाहको मुख्य कुरा नै कसैले बुझेनन्। पृथ्वीनारायण शाहले कसैलाई पुर्खाको रूपमा हेरे, कसैले राजाको रूपमा हेरे, कोही शाह राजा हाम्रो राज्यले हडपेर खाइदियो भन्ने बुझ्यो, जस्तो हात्तीलाई विभिन्न किसिमले अन्धाहरूले बुझेको भनेको जस्तो गरेर। र पृथ्वीनारायण शाहको मूल कुरा भनेको त्यति हो। पृथ्वीनारायण शाहमा धेरै दोष होलान्, धेरै खराब होलान्, यसो होलान्, देश पृथ्वीनारायण शाहमा अर्कोले पनि गर्न सक्थ्यो हो।
तर उनले एउटा सिङ्गो देश दिए, गर्न सक्थ्यो। अन्य मुलुक पनि नेपाल जस्तै एकीकरण गरिएर बनेका मुलुकहरू छन्। ती देश बनाउने व्यक्तिलाई राष्ट्र निर्माताका रूपमा पुजेको हामी देख्छौँ, होइन?
त्यो हाम्रोभन्दा तिनीहरूको एकीकरणमा धेरै रक्तरञ्जित छ, हामीले इतिहासमा पढे अनुसार। त्यहाँ उनीहरूलाई बुद्धि भयो। सुन्नुहोस् न, त्यही उसको चाहिँ नि सिन्धुलीमा जितेपछि पृथ्वीनारायण शाहले आफ्नो उपदेशमा उहाँ पनि हाँडी साहेब सिन्धुलीमा चढ्यो र उहाँ पनि काटी पत्थर काला च्याती ल्याए भनेर एउटा लेखाए। अर्को बसन्तपुर दरबारमा विक्रम सम्वत 1826 को अभिलेखमा कास्मल लिखा प्रयातो वरुण जितो यस्य भल्ल प्रहारात आर्तो मत्त क्षणे न क्षणमपि न रणे थातुमी सफरङ्गी, त्यो फिरङ्गी चाहिँ एकछिन पनि अड्न सकेन मेरो अगाडि भनेर लेखाए। उसले आफ्नो डायरी लेख्यो। यो अहिले हामीले नभएको के भने इतिहास नपढेर। अब एक थरी इतिहास भनेको गौरव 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 पढ्ने होइन नि, त्यो वस्तु तथ्यमा नजानेर अङ्ग्रेजहरू सफल भएर उनीहरूले इतिहास पढे। हाम्रा पनि पिता पुर्खाहरू इतिहासलाई अत्यन्त महत्त्व दिन्थे। जस्तो शतपथ ब्राह्मणमा यो बाको वाक्यम इतिहास पुराणम इति अह स्वाध्यायम अदिते तेनम तृप्तास्तर्पयन्ति सर्वै कामै। जसले दिनका दिन इतिहास पढ्छ त्यसलाई देवताहरूले र पितृहरूले मासु भात र खिर भातले तृप्त पार्छन् भनेको छ। पछिल्लोमा अहिले भनौँ न, आमा बाउ मर्दा पनि चिना चाहिँ जलाउने त्यो गर्ने पनि इतिहासप्रतिको र इतिहासको गऱ्यौँ भने पृथ्वीनारायण शाहको कुरा हामीले बुझ्छौँ।
हजुर, दिनेश राज पन्तज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी पृथ्वीनारायण शाहको राज्य एकीकरण अभियानका बारे विशेष जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मेरो पनि हजुरले यदि मैले बोल्ने मौका पाएँ, हजुरलाई म विशेष धन्यवाद दिन्छु।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले पृथ्वीनारायण शाहलाई किन राष्ट्र निर्माता मान्ने यो प्रश्नमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना इतिहास एवं संस्कृतिविद प्राध्यापक दिनेशराज पन्त। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।